यो हप्ता धेरैजना 16 जनालाई 70 करोड दरले फर्स्ट प्राइज पर्न सफल भएको छ र हामीले दिएको विभिन्न माध्यमहरूद्वारा नम्बर कमेन्ट गर्नुहुने, नम्बर पठाउनुहुनेहरूको चाहिँ नतिजाको भिडियो लिएर उपस्थित भइसकेको छु। र कसको नम्बरहरू सेलेक्सन भयो र कसको कति कतिवटा मिल्यो र कसलाई कति कति प्राइज पर्यो त, यस बारेमा जान्नका लागि तपाईँहरूले यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु यहाँहरूको आशीर्वादको कारणले गर्दाखेरि, यहाँहरूको मायाको कारणले गर्दाखेरि। र सधैँ चाहिँ फेरि पनि यहाँहरूलाई हाम्रो यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा स्वागत गर्न चाहन्छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको बारेमा तपाईँहरूलाई केही पनि थाहा छैन भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनेहरूको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिरहेका छौँ। अब नेपालमा रहनेहरूको लागि भन्दाखेरि चाहिँ कतिजनाहरू झुक्किनु हुने रहेछ। नेपालमा भन्नाको मतलब एक त नेपालमा हुनेहरूको भइहाल्यो होइन, र साथै तपाईँहरूले चाहिँ होइन अरू देश जस्तो हाम्रो यो कोरियाभन्दा बाहिरको हुनुहुने जो कोहीको पनि हामीले भाग्य चेक गरिदिनेछौँ। या भनौँ तपाईँहरू चाहिँ यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी बन्न सक्नुहुनेछ। यति बुझ्नु होला, तपाईँहरू जहाँ भएको भए पनि भयो, तर तपाईँहरू चाहिँ कोरियामा हुनुभएको भएन। किन त भनेर भन्दाखेरि यो हाम्रो सयन हेल्प्स भनेको चाहिँ एउटा सहयोगी अभियान हो होइन, एउटा सहयोग गर्न निमित्त भनेर चाहिँ हामीले यो च्यानलहरू खोलेका हौँ। र कसरी चाहिँ सहयोग गर्ने हो त भनेर त तपाईँहरूलाई म अहिले जानकारी गराउँछु होइन। तर अहिलेलाई चाहिँ होइन, जस्तो हामीले कोरियामा भएकोले किन सहयोग नगर्ने भन्दाखेरि त कोरियामा रहनेहरूको लागि भनेको चाहिँ अब हामीले सहयोग गरिराख्नु आवश्यक छ त छैन नि त। किन भन्दाखेरि उहाँहरूले चाहिँ आफै पनि गएर काट्न सक्नुहुनेछ र उहाँहरूलाई सहयोगको खाँचो पनि पर्दैन क्या। किन भन्दाखेरि त्यो तपाईँलाई पनि थाहा छ होइन, त्यो मलाई पनि थाहा छ, यो नभनिराखौँ है। त्यो भएको कारणले गर्दाखेरि कोरियामा हुनुभएको भएन, अरू देशको हुनुभयो भने चाहिँ उहाँहरूको चाहिँ हामीले काटिदिनेछौँ है त। र त्यही हो, तपाईँहरूले बुझ्नु नै भयो होला होइन, कहाँको व्यक्तिहरूले चाहिँ सहभागी बन्न सक्नुहुने भनेर अथवा को कोहरू चाहिँ सहभागी बन्न सक्नुहुने भनेर। सहभागी भनिरहँदाखेरि चाहिँ के तपाईँहरूले चाहिँ हाम्रो यो च्यानललाई फलो गर्नुभएको छ त? के तपाईँहरूले चाहिँ हाम्रो यो सयन हेल्प्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ त? सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर यो हाम्रो सयन हेल्प्स परिवारमा तपाईँहरू पनि जोडिनु होला। र तपाईँहरूले पनि मैले सहयोग गरे जसरी नै अरूहरूलाई सहयोग गरेर पुण्य कमाउनु होला है। र नि हाम्रो च्यानलको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ यो सयन हेल्प्सले कसरी सहयोग गरिरहेको छ त भनेर तपाईँहरूलाई जिज्ञासा भयो होला होइन। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिलेलाई हाललाई होइन यही भाग्य चिट्ठा काटिदिएर सहयोग गरिदिरहेका छौँ। अब फेरि कतिजनाहरूले चाहिँ के किन ठुलो काम गरो भनिराख्नु पनि भएको हुन्छ होइन। अब ठुलो हो सानो हो त्यो चाहिँ मैले बुझ्न सक्दिनँ, त्यो चाहिँ तपाईँहरूले नै छुट्याउनु होला होइन। मेरो तर्फबाट चाहिँ एउटा सानो सहयोग भनौँ न, सानो कोसिस। तर यति चाहिँ तपाईँहरूलाई मैले भन्न सक्छु, यदि भोलिको दिनमा चाहिँ भाग्य चिट्ठा पारेर तपाईँहरूलाई मैले सहयोग गर्न पाएँ भने अथवा त्यो भाग्य चिट्ठाको पैसाहरू चाहिँ दिनदुखी असहाय अशक्तहरूको लागि चाहिँ सहयोग गर्न पाएँ भने त्यो चाहिँ एकदम ठुलो कुरो हो है मेरो लागि चाहिँ। र अहिले अब गर्न पाइएको छैन, गरिएको छैन, अब मुखले मात्रै भनिरहेको छ, त्यो भन्नु उहाँहरूको स्वाभाविकै हो। अब मैले के भन्न सक्छु र। र पनि मैले चाहिँ यहाँनिर तपाईँहरूको लागि भनेर होइन, यो बिदाको समयमा अब म रेस्ट गर्नुपर्ने हो खासमा त, तर पनि तपाईँहरूको निमित्त भनेर तपाईँहरूलाई चाहिँ के गर्न सक्छु कि मेरो सानो सहयोगले चाहिँ तपाईँको भविष्य बदलिन्छ कि भनेर चाहिँ यस भाग्य चिट्ठा काटिदिइरहेको हो। यसमा मेहनत त अब दरै छँदैछ है, मेहनतको कुरा त नगरौँ। तपाईँको चाहिँ अब टाइम छुट्याउनु पर्यो, जानु पर्यो, काट्नु पर्यो, आउनु पर्यो, त्यो त छ, त्यो त फ्रीको कुरा भयो। अब कुरा आयो यहाँनिर पैसाको है। अब मैले नियमित तपाईँको हेर्ने हो भने 40, 50, 60 जनाको यसरी काटिरहेको हुन्छ कि, भन्नुको मतलब हरेक हप्ता 4000, 5000, 6000को काटिरहेको हुन्छु। अब महिनाको हिसाब गर्नुहोस्, 4 चौको 16, 5 चौको 20, 6 चौको 24 हजार नेपाली यत्तिको हाराहारीमा चाहिँ मैले काटिदिइरहेको हुन्छु। अब कुरा गरौँ पैसाको है। अब 24-25 हजार अथवा 20 हजार पैसा कमाउनलाई म कति दिन लाग्छ त भन्दाखेरि मैले चाहिँ 2 दिनसम्म चाहिँ मरेर एकदम भनौँ न होइन, घोटिएर एकदम दलिएर, अब कतिपय अवस्थामा यहाँनिर कोरियनहरूको अथवा साहुहरूको गाली पनि सहेर खुन पसिनाको कमाइ भन्छ नि, हो त्यस्तै खुन पसिना गरेर चाहिँ कमाएको पैसाबाट चाहिँ काटिदिएको हो नि त। सो अब यो बुझ्नेले त अब बुझ्नु नै हुन्छ होइन, राम्रो मान्छेले त अब पोजिटिभिटीको कारणले गर्दाखेरि उहाँले चाहिँ पोजिटिभ नै सोच्नुहुन्छ, तर अब त्यस्तै होइन, अब के भन्ने होइन, त्यस्तै व्यक्तिहरूले चाहिँ के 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 भन्नुहुन्छ, तर पनि मलाई केही छैन, मेरो कर्म मैले गरिरहन्छु, बाँकी भनेको चाहिँ समय आएपछि बताउने छ कि। राधाले चाहिँ अब कृष्णले यसरी सोध्नुहुन्थ्यो अरे कि किन यस्तो, यो कस्तो यस्तो, यो चाहिँ कसरी यस्तो, के हुन्छ त्यस पछाडि भनेर सोधेको सोधै गर्नेले होइन तर हरेक कुरा त सम्झाउन सम्भव हुँदैन थियो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हर बार सम्झना सम्भव नै, समय सम्झाएका भने जस्तै के यो पनि समयले सम्झाउने छ है त। मैले चाहिँ अरू त्यस्तो मैले केही भन्न चाहिनँ। अब म चाहिँ निरन्तर गरिरहने नै छु, लागिरहने नै छु, तपाईँहरूको भाग्य जाँच गरिरहने नै छु। हेरौँ अब समयले बताउँछ है त। र त्यही हो होइन, मैले यसरी चाहिँ अब सहयोग गरिरहेको छु। र अनि अर्को कुरो भनेको चाहिँ अब भोलिको कुरो है, यो चाहिँ भोलिको कुरो हो। यदि भोलिको दिनमा चाहिँ होइन यस हाम्रो च्यानल होइन, यो हाम्रो फेसबुक पेज, यसै गरी हाम्रो टिकटकबाट पैसा आएको खण्डमा अथवा होइन यसबाट पैसा जेनेरेट भएको खण्डमा चाहिँ हामीले त्यो पैसा पनि एक रुपियाँ नखाइकन है दिनदुखी असहाय अशक्तहरूको निमित्त चाहिँ खर्च गर्ने भनेर हामीले यो च्यानल गरेका हौँ होइन। अब अहिले त आएको छैन, गर्न पाइएको छैन, तैँले त गफै हो भन्न पनि सक्नुहुन्छ होला होइन। अब त्यो चाहिँ अब फेरि मैले अघि पनि भनिहालेँ, समय सम्झाएका है त। र त्यही हो, समयले बुझाउने नै छ, तपाईँले हेर्नु नै हुनेछ। र अनि अर्को कुरो होइन, म यदि त्यो ठाउँमा पुगेँ भने पनि त्यो तपाईँहरूले नै पुर्याएको हो कि। र अनि यदि मैले त्यस्तो गरेर बदमासी काम गरेँ भने तपाईँहरूले पनि फेरि झार्न सक्नुहुन्छ है मलाई, त्यस्तो गाह्रो छैन होइन। तपाईँ हुनुहुन्छ त म छु, तपाईँ हुनुहुन्न त फेरि म केही पनि होइन है। सो तपाईँहरूले यसरी पनि बुझ्नु होला। यदि भोलि मैले त्यस्तो गरेको खण्डमा तपाईँहरूले चाहिँ त्यो कुरा विचार गर्नु होला है। र यसरी नै हाम्रो च्यानलले सहयोग गर्ने अथवा यसरी सहयोग गर्छ भनेर चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र अनि हाललाई चाहिँ हामीले यस भाग्य चिट्ठा मात्रै काटिदिएर सहयोग गरिदिरहेका छौँ। त मन छ नि होइन, अब कतिजनाहरूले चाहिँ यस्तो गरिदिनु पऱ्यो, उस्तो गरिदिनु पऱ्यो, मलाई यस्तो भइरहेछ भनेर भन्नुहुन्छ, यहाँनिर लाग्छ क्या। अब के गर्नु होइन, मन छ तर मैले होइन अब स्रोत साधनहरू लिमिटेड छ। अब स्रोत साधन भन्नाले पैसो लिमिटेड छ होइन। पैसो लिमिटेड भएको कारणले गर्दाखेरि अब सकिँदैन नि त। मेरो पनि आफ्नो व्यवहारहरू हुन्छ होइन, घर व्यवहारहरू हेर्नु पऱ्यो होइन। मलाई पनि यहाँनिर अब अथवा पैसा छैन, एउटा मन चाहिँ छ तर पैसा छैन क्या। मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्थ्यो, त्यस्तै नै भइरहेछ होइन। यहाँनिर धन बिनाको मन ठुलो भएर पनि अब भएन, तर यदि भोलिको दिनमा चाहिँ धन पनि ठुलो भयो भने चाहिँ अवश्य पनि मैले त्यो जस्तो अवस्थामा सहयोग गर्ने नै छु भन्ने तपाईँहरूलाई चाहिँ मैले बाचा भयो त, यो बाचा भयो तपाईँहरूलाई मेरो है त।
होइन होला, के हो?
र त्यही भएर चाहिँ होइन मेरो एउटा सोच हो, सो तपाईँहरूले चाहिँ यो सोचलाई अगाडि बढाउनको लागि होइन, यो सोचलाई चाहिँ तपाईँले चाहिँ हातमा साथ गरेर चाहिँ अगाडि बढाइदिनु होला। त्यसैले तपाईँहरूले चाहिँ यो भिडियोहरूलाई एकदम सेयर गरिदिनु होला, हाम्रो पोस्टहरूलाई पनि सेयर गरिदिनु होला, ताकि राम्रो व्यक्तिहरूमा पुगोस्, राम्रो मान्छेहरूमा पुगोस्, सहयोगी मनकारी साथीहरूमा पुगोस् र अनि हाम्रो यो सयन हेल्प्स ग्रो होस् अथवा भाग्यमानी मान्छे व्यक्तिहरू आउनुहोस्, उहाँलाई प्राइज परोस्, अनि प्राइज परे पछाडि उहाँहरूलाई पनि सहयोग गर्न सकौँ, तपाईँहरूलाई पनि सहयोग गर्न सकौँ र दिनदुखी असहाय अशक्तहरूको लागि पनि सहयोग गर्न सकौँ। किन भन्दाखेरि आफू भलो त जगत भलो, यो तपाईँहरूको लागि पनि भनेको है। यदि तपाईँहरू पनि आफू अथवा तपाईँ भलो हुनुहुन्छ भने जगत भलो हुन्छ है। हुन त अब अहिले यस्तो जमानामा भलो भनिरहँदाखेरि अब कतिजनाहरूलाई अब हाँस पनि उठ्छ होला, तर के गर्ने होइन, म भनेको चाहिँ आदर्श मजबुर छु है। भन्नुको मतलब मैले यसरी नै सिकेर आएको हो, मेरो परवरिस यसरी नै भएको र म यसरी नै गरिरहन्छु, यस्तै गरिरहन्छु र यसरी नै अगाडि बढिरहनेछु। अब गुलाबको फुल भनेको चाहिँ सुगन्ध दिन्छ भने उसको त्यो स्वभाव हो नि त, त्यस्तै हो है त। फेरि आफ्नो तारिफ गरेर भन्नु होला, अब उदाहरण मात्रै दिएको है। र नि यसमा तपाईँहरू कसरी सहभागी बन्न सक्नुहुन्छ त भनेर तपाईँहरूलाई चाहिँ मैले सरसर्ती थोरै जानकारी दिन्छु है त। यसमा चाहिँ तपाईँहरू विभिन्न माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुनेछ। र अघि पनि तपाईँहरूलाई मैले भनिसकेँ, यदि तपाईँहरू हामीसँग जोडिएर सक्रिय हुनुभयो भने अथवा मनकारी हुनुभयो भने, त्यस्तो हुनुभयो भने तपाईँले पालो पाउनुभयो भनेर सोच्नुहोस् है। कसरी त भन्दाखेरि यहाँनिर होइन हाम्रो फेसबुक पेजको इङ्गेजिङ लिस्ट भन्छ, भन्नुको मतलब को चाहिँ धेरै सक्रिय हुनुभयो त उहाँ चाहिँ टप 10 मा पर्ने सिस्टम छ क्या हाम्रो फेसबुक पेजको। र नि यसै गरी सक्रिय कोटाहरू छ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकबाट एक एकजना यसरी। र नि अर्को भनेको चाहिँ एकदम 100% सहभागी हुने माध्यम अथवा एकदम पक्का हुनु न तपाईँको नम्बर काटिने माध्यम भनेको चाहिँ तपाईँको 5जना साथीहरूलाई फलो सब्सक्राइब गराएर अथवा सेयरहरू गरिदिएर त्यसरी पनि हुन्छ है। तपाईँहरूलाई चाहिँ मैले संक्षिप्तमा मजाले भन्छु, तपाईँहरूले चाहिँ हामीसँग विभिन्न माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुन्छ। जस्तो पहिलो माध्यम भनेको हाम्रो सयन हेल्प्स फेसबुक पेजको टप 10 मा परेर टप 10 मा पर्नुभयो भने ला मेरो नम्बर काट ला भन्नु पाउनुभयो तपाईँले, तपाईँको नम्बर चाहिँ जसरी पनि काटिन्छ। र यसै गरी दोस्रो माध्यम भनेको हाम्रो सयन हेल्प्स फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा है, सबै भिडियोमा होइन, नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। यो चाहिँ दोस्रो माध्यम भयो होइन। र यसै गरी अब तपाईँहरूले नम्बर कमेन्ट गरिसके पछाडि धेरैजनाहरूले भिडियो सेयरै गर्नुहुन्न है, नम्बर मात्रै कमेन्ट गर्नुहुन्छ, बस सक्यो। र अनि त्यो भएको कारणले गर्दाखेरि पनि मैले अघि पनि भनिहालेँ, सहयोगी व्यक्तिहरूलाई, मनकारी व्यक्तिहरूलाई विशेष प्राथमिकता। मैले तपाईँहरूको एक एक हेरेर कसले चाहिँ धेरै सेयर गर्नुभएको छ त होइन, त्यो नम्बर कमेन्ट गरेको भिडियोहरू, हाम्रो पोस्टहरू उहाँहरूको चाहिँ मैले लिइरहेको हुन्छु। सो तपाईँहरूले पनि नम्बर कमेन्ट गरिसके पछाडि भिडियोहरू सेयर गर्न नभुल्नु होला र अनि पालो लिन नभुल्नु होला है त। र अनि तेस्रो माध्यम भनेको चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्प्स टिकटक आइडीको पनि नम्बर सिलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी चौथो माध्यम भनेको तपाईँहरूले जुन भिडियो हेरिराख्नु भएको छ नि, यो हाम्रो भाग्य चिट्ठाको नतिजाको भिडियो हो। यसै नतिजाको भिडियोमा पनि आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी पाँचौँ माध्यम भनेको तपाईँहरूले होइन आफ्नो साथी हुन्छ नि त, तपाईँहरूको 5जना साथीहरूलाई चाहिँ हाम्रो टिकटक, युट्युब, फेसबुकमा चाहिँ जोडाएर भनौँ न, जोडाउने त कसरी भन्दा फलो गराउने फेसबुक र टिकटकमा, र यसरी युट्युबमा चाहिँ सब्सक्राइब गराएर पनि सहभागी बन्न सक्नुहुनेछ। तर तपाईँहरूले चाहिँ त्यो जोडाइसके पछाडि कसलाई जोडाउनु भयो उहाँहरूको नाम चाहिँ हामीलाई दिनुपर्ने हुन्छ अथवा स्क्रिनसट चाहिँ तपाईँहरूले हामीले पठाउनु पर्ने हुन्छ। किन भन्दाखेरि कतिजनाहरूले झुट पनि बोलिराख्नु भएको हुन्छ, त्यो कन्फर्मेसन त गर्नु पऱ्यो नि त होइन। त्यसै गरी छैटौँ माध्यम भनेको चाहिँ हाम्रो सक्रियता कोटामा परेर, कस्तो सक्रियता भन्दाखेरि जस्तो होइन धेरैजनाले कमेन्ट गर्नुहुन्छ हाम्रो पोस्टहरूमा होइन, भिडियोहरूमा भनौँ न, त्यस्तोमा चाहिँ धेरैजनाले बुझ्नु भएको हुँदैन कि यो के हो कसो हो, अथवा गलत नम्बरहरू कमेन्ट गरिराख्नु भएको हुन्छ। तपाईँले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि त्यस्तो व्यक्तिहरूलाई चाहिँ रिप्लाई गरिदिनु पर्यो, यो चाहिँ यस्तो हो, यो चाहिँ सयन हेल्पले यसरी यसरी काट्छ भनिदिने अथवा के सोध्नु भएको छ त, अनि गलत नम्बर कमेन्ट गर्नुभएको छ भने तपाईँले चाहिँ गलत नम्बर कमेन्ट गर्नुभयो, यसरी यसरी नम्बर कमेन्ट गर्नुहोस् भनिदिने हो। यति नै गर्नुभयो भने सक्रियता कोटामा पर्नुभयो है। यसरी सक्रियता कोटामा परेर पनि 100% काट्न पाउनुभयो है त। तर अब होइन यो चाहिँ पालै पालो हुन्छ है, अनि त्यही भएर चाहिँ एकैजनाको चाहिँ हुँदैन, एकचोटिमा एकजनाको मात्रै लिने भएको भएर हामीले पालै पालो लिनेछौँ। यसैचोटि पालो आएन भनेर तपाईँहरूले गुनासो चाहिँ नगर्नु होला, तर तपाईँहरूलाई चाहिँ हामीले नोट गरिरहेको हुनेछौँ है त। र अनि यसै गरी अर्को माध्यम भनेको चाहिँ यदि तपाईँहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने या भनौँ होइन तपाईँहरूको चाहिँ अङ्गभङ्ग भएको छ भने अथवा तपाईँको चाहिँ केही त्यस्तो समस्या छ भने, किन भन्दाखेरि यो त्यस्तै व्यक्तिहरूको लागि च्यानल खोलेको भएर उहाँहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेको हो। त्यस्तो व्यक्तिहरूले यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ एकचोटिको लागि है, एकचोटिको लागि हाम्रो फेसबुक पेजमा जोडिएर म शारीरिक रूपमा अशक्त व्यक्ति हुँ भनेर चाहिँ हामीलाई मेसेज गरेर नम्बर पठाउन सक्नुहुनेछ र यसरी पनि तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ है त। र फेरि पनि तपाईँहरूलाई मैले भने हाम्रो फेसबुक पेजको टप 10मा परेर, फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गरेर, टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा नम्बर कमेन्ट गरेर, हाम्रो युट्युब च्यानलको नतिजाको भिडियोमा कमेन्ट गरेर, सक्रिय कोटामा परेर अनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने नम्बर पठाएर हेर्नुहोस् त कति विधि छ क्या। तपाईँले चाहनु चाहिँ पऱ्यो है। धेरैजनाहरूले चाहिँ पालो आएन पालो आएन पालो आएन पालो आएन भन्नुहुन्छ, तर पालो आउने कामै गर्नुहुन्न है। मैले पालो दिने होइन, तपाईँहरूले आफैले लिने हो। र क्राइटेरिया हुन्छ नि त, जस्तो अब होइन फलाना जागिरी खानको लागि चाहिँ यति पास गरेको हुनु पऱ्यो अथवा यस्तो हुनु पऱ्यो भन्ने हुन्छ नि त, त्यस्तै हो है। त्यो चाहिँ अब तपाईँले त्यसरी लिँदा पनि हुन्छ। र अनि धेरैजनाहरूले चाहिँ होइन टप 10 भनिरहँदाखेरि टप 10मा कसरी पर्ने, परे कसरी थाहा पाउने, के हो टप 10 भनेर तपाईँहरूलाई लाग्यो होला होइन। यसको बारेमा संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ टप 10 भनेको चाहिँ यस्तो हो जो चाहिँ हाम्रो फेसबुक पेजमा जोडिएर सक्रिय भएको व्यक्तिहरू देखाउने एउटा माध्यम हो भनेर तपाईँहरूले बुझ्नुहोस् है त। यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि जति तपाईँहरूले हाम्रो गरेका पोस्टहरूलाई चाहिँ लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो अथवा रिप्लाईहरू गर्नुभयो अथवा जति तपाईँ चाहिँ सक्रिय हुनुभयो त्यति तपाईँले चाहिँ पोइन्ट पाउनुहुन्छ है। जति धेरै गर्नुभयो त्यति धेरै अङ्क पाउनुहुन्छ र जति धेरै अङ्क पाउनुभयो तपाईँ टप 1 2 अथवा टपमा माथि माथि पर्नुहुनेछ है। र नि यसको बारेमा त विशेष जानकारीहरू होइन हामीले यसै भिडियोमा अपलोड गरिसकेका छौँ। टप 10मा कसरी पर्ने, परे कसरी थाहा पाउने, के के गर्दाखेरि परिन्छ, त्यो जानकारीको भिडियो चाहिँ तपाईँहरूले हेर्न नभुल्नु होला। यसै च्यानलमा हामीले त्यो भिडियो बनाएर एकदम सजिलो भाषामा अपलोड गरिसकेका छौँ। तपाईँहरूले चाहिँ यो स्क्रिनसटमा भएको थम्बनेलको भिडियो हेरेर जानकारी लिन सक्नुहुनेछ है। र तपाईँहरू पनि टप 10मा परेर अर्को पालिबाट 100% सहभागी बन्नुहोला। र यसै गरी अर्को मैले भन्दा भन्दा पनि म थाकिसकेको के हो त भन्दाखेरि जति भन्दा पनि गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ। त्यस्तो गाह्रो त छैन, तर उहाँहरूले चाहिँ भिडियो हेर्नु न होइन। तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गर्दाखेरि 1 देखि 45 भित्रको है नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ र अनि स्पेस दिएर मतलब छुट्टिनु पऱ्यो क्या, ग्याप दिएर नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ र देखि सानोदेखि ठुलो मिलाएर कमेन्ट गर्नुपर्ने हुन्छ है। र अनि यो चाहिँ बेसिक कुरा भयो। तर तपाईँहरूलाई चाहिँ होइन नम्बर पठाउनु अथवा नम्बर सही नम्बर छान्नु मात्रै ठुलो कुरो होइन कि कस्तो नम्बरहरू चाहिँ पर्न सक्छ भन्ने कुरा जान्नु चाहिँ ठुलो कुरो हो। त्यो चाहिँ तपाईँले भिडियो हेर्नै पर्छ है। नम्बर मात्र पठाएर त तपाईँको परेन भने के गर्नु होइन, पर्ने नम्बर पठाउनु पर्यो। अब कसरी गर्दा पर्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ त्यसको लागि यो थम्बनेल भएको भिडियो हेर्नु होला। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ, त्यो भिडियो हेर्नु होला र सही नम्बरको बारेमा छान्नु होला र कस्तो कस्तो नम्बरहरू पर्न सक्छ भन्ने पनि कुराहरू हेर्नु होला र अर्को पालिबाट त्यस्तो नम्बर हामीले पठाउनु होला अथवा नम्बर कमेन्ट गर्नु होला।
अब तपाईँहरूलाई यति भनिसकेपछि हाम्रो बेसी कुराहरू त बुझिसक्नु भयो होला, र पनि अझै तपाईँहरूले नबुझेको कुराहरू छ भने यसै भिडियोमा कमेन्ट गर्नु सक्नुहुन्छ, अथवा तपाईँहरूले हाम्रो सयन हेल्प्स फेसबुक पेजमा जोडिएर हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, त्यहाँबाट चाहिँ तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ, अथवा तपाईँहरूले फेसबुकमा गएर सयन हेल्प्स भनेर सर्च गरेर पनि जोडिएर हामीलाई मेसेज गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरू बुझ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ है त। सबै हामीले भिडियो बनाएर अपलोड गरिसकेका छौँ, त्यस्तो गाह्रो कुराहरू छैन, मैले सहज रूपमै भनिदिएको हुन्छु, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला है त। र अनि अब रिजल्टतिर जानुपर्ने हुन्छ। अनि रिजल्टमा जानुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा चाहिँ जानकारी, हाम्रो युट्युब च्यानलमा होइन कमेन्ट त धेरै गर्नुहुन्छ, धेरैभन्दा धेरै कमेन्ट गरिराख्नु भएको हुन्छ, तर नम्बर कमेन्ट चाहिँ फेरि किन नभएको हो? अब कतिजनाहरूले चाहिँ नम्बर उड्यो पनि भनेर भन्नुहुन्छ है। अब त्यस्तो समस्या पनि हुँदो रहेछ कि मैले कतिजनाले स्क्रिनसट पनि मलाई पठाउनु भयो, नम्बर कमेन्ट गर्नु हुँदो रहेछ तर नम्बर अटोमेटिक उड्दो रहेछ क्या। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई मैले एउटा आइडिया लिएर आएको छु है त। तपाईँहरूले चाहिँ नम्बर कमेन्ट नगर्नुहोस् के। अब के भन्ने त भन्दाखेरि 1 हो भने 1 लेख्नुहोस्, मतलब ON 1 हुन्छ नि, टी 2 हो भने जस्तै, अथवा तपाईँहरूले चाहिँ जान्नु भने नेपालीबाट 1 2 3 4 अङ्कमा होइन है, अक्षरमा चाहिँ लेख्नुहोस् के। यसरी गर्दाखेरि कमेन्ट उड्दैन है, यसरी गर्दाखेरि चाहिँ कमेन्ट उड्दैन, त्यो अङ्क हुँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ उड्दो रहेछ क्या। मैले पनि विचार गरेँ, त्यही भएर चाहिँ तपाईँले अर्को पालिबाट नम्बर कमेन्ट गर्दाखेरि चाहिँ नम्बर कमेन्ट नगरेर अक्षरमा चाहिँ कमेन्ट गर्नु होला है त। जस्तो अब 45 भने 45 होइन, अनि त्यस पछाडि 20 भने 20, तर त्यो पनि छुट्याएर है, चट्ट चट्ट स्पेस दिँदै गर्नु होला। यो चाहिँ कस्तो व्यक्तिहरूको लागि भन्दाखेरि चाहिँ जसको चाहिँ नम्बर उठ्छ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यसरी कमेन्ट गर्नु होला। र यदि नम्बर कमेन्ट हुन्छ भने त त्यो चाहिँ अब नम्बरै कमेन्ट गर्नु होला, नभएको खण्डमा चाहिँ तपाईँहरूले अक्षरमा कमेन्ट गर्नु होला है त। कति समयदेखि जोडिराख्नु भएको हुन्छ तर उहाँको चाहिँ अब नम्बरै सिलेक्ट हुँदैन, अथवा नम्बर भए पो सिलेक्ट हुन्छ त होइन, नम्बर चाहिँ उडिहाल्दो रहेछ। त्यही भएर चाहिँ अर्को पालिबाट तपाईँहरूले अङ्कमा भन्दा पनि अक्षरमा कमेन्ट गर्नु होला। र अनि अर्को भनेको चाहिँ युट्युबको भिडियोहरूलाई चाहिँ होइन धेरैजनाले सेयरै गर्नुहुन्न रहेछ है। सो तपाईँहरूले चाहिँ सेयर गर्न पनि नभुल्नु होला, किन भन्दाखेरि मैले अघि तपाईँहरूलाई पनि भनिसकेँ होइन, युट्युबको पनि सेयरहरू गर्नुभएको छ कि छैन त्यो पनि हामीले हेर्छौँ है। अब सेयर चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले यसरी होइन भिडियो खोल्नुभयो भनौँ न होइन, अनि भिडियो खोल्नुभयो पछाडि यहाँनिर तपाईँले हेर्नु भने लाइक, अनि त्यस पछाडि यस्तो उल्टीतिर डिसलाइक भन्ने छ, अनि यहाँनिर यस्तो अङ्क छ नि जुन यो अङ्क यो सिम्बल, यसमा चाहिँ गएर चाहिँ तपाईँले कपी लिङ्क गर्नु पऱ्यो क्या। यहाँनिर कपी लिङ्क टक्क गर्ने, कपी लिङ्क गरिसके पछाडि चट्ट लगाएर फेसबुकमा जाने होइन, अनि यो यसलाई हटाइदिउँ। फेसबुकमा गएर चाहिँ तपाईँहरूको होइन यहाँ गएर चाहिँ यहाँनिर तपाईँको के भने टक्क यहाँनिर राख्ने लेख्ने, त्यो चाहिँ के के लेख्नु मन लाग्छ होइन, यस्तो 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 भन्ने, अनि त्यस पछाडि स्पेस दिएर चट्ट लगाएर चाहिँ पेस्ट गरिदिने क्या, त्यो लिङ्क पेस्ट गरिदिने अनि नेक्स्ट गरिदिनु पछि सेयर भइहाल्छ क्या। यसरी चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानलको भिडियोहरूलाई ल्याएर फेसबुक पेजमा आफ्नो उसमा चाहिँ सेयर गर्नु पनि सक्नुहुनेछ है। अरू कुराहरू पनि छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। अब जाउँ यसपालिको हाम्रो रिजल्टतिर है। यसपालिको रिजल्टको डेट भनौँ न, मिति भनौँ न होइन। अब यहाँनिर चाहिँ मिति हेर्नु पर्दाखेरि चाहिँ 27 जुन 2026 रहेको छ र यो चाहिँ हाम्रो हरेक शनिबार शनिबार रिजल्ट आउनेछ। र तपाईँहरूले नम्बर कमेन्ट गर्दाखेरि अथवा नम्बर पठाउँदाखेरि चाहिँ सोमबारदेखि शुक्रबारसम्ममा नम्बर कमेन्ट गरिसक्नुपर्ने हुन्छ अथवा पठाइसक्नुपर्ने हुन्छ। हामीले चाहिँ शुक्रबारसम्मको मात्रै नम्बर लिनेछौँ। र यसपालिको लकी ड्र भनौँ न, कतिौँ भएको त, कतिौँ एपिसोड हो त अथवा कतिौँ लकी ड्र हो त भन्दाखेरि यो चाहिँ 1230औँ लकी ड्र हो भनेर तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ। र यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ, 3, 8, 9, 22, 28 र 42 रहेको छ है त। यतापट्टि तपाईँले फेरि प्लस 45 चाहिँ किन भनेन भनेर भन्नु होला, त्यो चाहिँ मैले भन्दिनँ, त्यो कुनै आवश्यकै छैन है। किन भन्दाखेरि हामीलाई अगाडिको 6वटा मिलाउने कोसिस गर्ने हो, त्यो पछाडिको प्लसको त्यो हामीले मिलाउने कुनै सरोकारै छैन, त्यही भएर चाहिँ है त। पनि चाहिन त चाहिन्छ, कति बेला चाहिन्छ त्यो तपाईँलाई मैले अहिले जानकारी गराउने छु। र यसै गरी यहाँनिर यसपालि होइन मैले अघि पनि भनिहालेँ होइन, फर्स्ट प्राइज चाहिँ 16जनाले जित्नु भएको छ। कति पैसा जित्नुभयो त भन्दाखेरि प्रत्येकले 17 करोड 71 लाख समथिङ नेपाली जित्न सफल हुनुभएको छ नेपाली पैसा है। यो तपाईँहरूलाई मैले भन्ने भनेको चाहिँ सबै नेपाली पैसा हो। र यसै गरी दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 90जनाले 52 लाख समथिङ जित्न सफल हुनुभएको छ प्रत्येकले। र यसै गरी तेस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3336जनाले नेपाली 1,41,000 समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी चौथो प्राइज भनेको चाहिँ 1,68,902जनाले प्रत्येकले 5,000 जित्न सफल हुनुभएको छ। र पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 27,70,957जनाले प्रत्येकले नेपाली 500 रुपियाँ जित्न सफल हुनुभएको छ। रिजल्ट यति नै भइहाल्यो। र अनि कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति कति प्राइज हुन्छ त भनेर धेरैजनाहरूले चाहिँ बुझ्नुभएको हुँदो रहेछ। यसमा चाहिँ म तपाईँहरूलाई सरस्वती भन्छु, प्राइज सुरु हुनको लागि चाहिँ 3वटा नम्बर मिलेको हुनुपर्छ। कुन नम्बर भन्दाखेरि अगाडिको 6वटा नम्बर है त। अगाडिको 6वटा नम्बर धेरैजना झुकिनुहुन्छ कि त्यो बोनस नम्बर अर्को पालि प्लसदेखि पछि आएको चाहिँ बोनस नम्बर हो, त्यहाँ चाहिँ तपाईँहरू नझुक्किनु होला, नझुक्किनु होला तपाईँहरू। त्यताबाट चाहिँ तपाईँहरूले ख्याल नगर्नु होला, अगाडिको 6वटा मात्रै तपाईँहरू हेर्नु होला। 3वटा अङ्क मिल्दाखेरि चाहिँ फिफ्थ प्राइज भइहाल्यो होइन। यसै गरी 4वटा अङ्क मिलाउनु भयो भने कुनसँग मिल्ने त भन्दाखेरि जुन तपाईँले पठाउनु भएको नम्बर हुन्छ नि, त्यो नम्बर चाहिँ जुन यो आउँछ आएको नम्बर, यो चाहिँ कसरी आएको भन्दाखेरि ड्र भएर आएको क्या। जस्तो अब हुन्छ नि चिट्ठामा हुन्छ नि कोट्याउँदा जस्तै, यो चाहिँ यस्तो यस्तो बल उछलिएर आएको नम्बर हो भनेर बुझ्नु नि तपाईँले। यो जुन आएको नम्बरसँग चाहिँ कतिवटा मिल्यो त तपाईँले पठाएको है, त्यो चाहिँ मैले भनेको। र यसै गरी तपाईँले पठाउनु भएको 4वटा नम्बर चाहिँ यो नम्बरसँग मिल्यो भने चौथो प्राइज जित्न सफल हुनुभयो। र यसै गरी तपाईँको नम्बर चाहिँ 5वटा मिल्यो भने तपाईँको थर्ड प्राइज भयो। र यसै गरी 6वटा मिल्यो भने फर्स्ट प्राइज, खोइ त सेकेन्ड प्राइज। सेकेन्ड प्राइजको लागि चाहिँ के त अब कुरा आयो त। सेकेन्ड प्राइजको लागि चाहिँ तपाईँहरूले तपाईँको अगाडिको जुन छ नि, अगाडिको प्लसदेखि अगाडिको 6वटा अङ्कमा 5वटा अङ्क मिल्यो र यसै गरी पछाडिको एउटा गरेर चाहिँ 6वटा मिल्यो भने सेकेन्ड प्राइज हो है त। अरू बेला काहीँ काम लाग्दैन, बस सेकेन्ड प्राइजको लागि मात्रै काम दिन्छ है त। तपाईँहरूले चाहिँ यसरी बुझ्नु होला। र यति भनेपछि कतिवटा नम्बरहरू मिल्दाखेरि कति प्राइज भनेर पनि तपाईँहरूले बुझिसक्नु भयो होला। र अब यसपालि कसको नम्बरहरू सिलेक्सन भयो त, अब त्यतातिर जाउँ है त। र अनि कति कतिवटा मिल्यो त्यतातिर पनि जाउँ। र यसपालि पनि हाम्रो टप 10मा नदेखाएको भएर चाहिँ टप 10को नम्बर लिएन। यसमा चाहिँ अब तपाईँहरूलाई गुनासो लाग्न सक्ला होइन, अब त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु होइन। कुन आधारले तपाईँको नम्बर लिने त? यहाँनिर अब सबैजनाले नै प्रायः परिराख्नु हुने अथवा नपर्नु हुनेहरूले पनि भन्नुहुन्छ क्या, म त यसपालि टप 10मा परेको थिएँ होला, मेरो त काटिदिनु भएको भए हुन्थ्यो अथवा काटिदिनु न भनेर भन्नुहुन्छ होइन। अब कुन आधारले काट्ने त होइन, मैले कि सबैजना काटिदिनु पर्यो, अब एकजना काटिदिने अर्कोजनाको नकाट्ने भएर चाहिँ फेरि त्यहाँ त तपाईँहरूलाई फेरि दुःख मन हुन्छ, गुनासो हुनसक्छ नि त। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला है। यो मैले नकाटेको मैले होइन नि त, अब हाम्रो समस्या भएको भएर त्यस्तो भएको हो नि त। कहिलेकाहीँ समस्या हुन्छ नि त, त्यो समस्या चाहिँ तपाईँले बुझिदिनु होला। सायद यो हप्ताबाट चाहिँ अब हुन्छ, अस्तिको हप्ताबाटै सुरु भइसकेको छ। मैले मेल गरिसकेको थिएँ फेसबुक पेजको होइन, मेल गरिसकेर चाहिँ भइसकेको छ भन्यो। तर अब यो टप 10को चाहिँ कुरा कस्तो छ भने अब अर्को अब अघिल्लो हप्ता त भयो, त्यही हप्ताको त त्यही हप्ता देखाउँदैन नि त। अब यो हप्ता देखाउने भएको भएर चाहिँ यस हप्ताबाट चाहिँ हुन्छ भन्ने आशा गरौँ। टप 10मा चाहिँ म सधैँ पर्थेँ, यसपालि पनि परेको थियो होला, नम्बर लिइदिनु भएन भनेर गुनासो चाहिँ नगर्नु होला। किन भन्दाखेरि अरू बेला त मैले छुट्याएको छैन नि त, लिइरहेको छु अब मैले भ्याउँदासम्म होइन। र यसरी तपाईँहरूलाई होइन एकदम 100% काट्ने सिस्टम त छैन नि त। तपाईँहरूले अरू ठाउँमा कतिचोटि काट्नुभयो त? अहिले अब यसरी लोटो काट्दिनँ त मैले पनि धेरै देखिरहेको छु होइन। हामीलाई नम्बर पठाउनु हुने अथवा नम्बर कमेन्ट गर्नु हुनेको उता पनि मैले कमेन्ट गरिरहेको देखिरहेको हुन्छु। कतिचोटि तपाईँले त्यहाँनिर काट्न पाउनुभयो त? मैले चाहिँ होइन जसरी पनि काट्न पाउने अवसरहरू लिएर आइरहेको छु नि त। अब कहिलेकाहीँ हुन्छ नि त, उतार चढाव हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले दुःख मन नगर्नु होला है। अहिले चाहिँ अझ मैले थोरै काटेको हो, तर पहिला झन् मैले 70-80 जनाको त काटेको थिएँ त। 30,000सम्मको पनि मैले काटेको छु कि, मेरो रेकर्डमा छ भनौँ न। 30,000 नेपालीको पनि महिनामा मैले काटेको छु। र अहिले पनि हेर्ने हो भने म्याक्सिमम् नै मैले गरिरहेको छु होइन। 40 जना त मिनिमम पनि हुनुहुन्छ होइन, 40, 50, 60 जनाको कहिलेकाहीँ हेरेर त्यसरी लिइरहेको हुन्छु। यो भनेको पनि हप्ताको 4-5 6 हजार हुन्छ भनेपछि महिनाको 20देखि 30 हजारको काटिरहेको हुन्छु कि। यस्तो त अहिले पनि कसैले गर्दैन है त। गरेको छ भने अथवा मलाई जानकारी भएको छैन भने फलानाले त्यसरी गर्छ भनेर तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र मैले कसरी पनि थाहा पाएको भन्दाखेरि होइन, अब मलाई चाहिँ पालै आएन, पालै आएन, पालै आएन भन्नुहुन्छ। मैले कति धेरै सेयर गरेको छु, कति धेरै लाइक गरेको छु, कति धेरै कमेन्ट गरेको छु, यस्तो गरेको छु, लगइनै गरेको छु भन्नुहुन्छ। अनि म त सक भएँ, कहाँ लगइन गर्नुपर्छ त्यस्तो त कहीँ छैन भन्दाखेरि त अरू अरूकोतिर गर्नुभयो हुँदो रहेछ। अनि त्यो चाहिँ मै हो भनेर सोचेर चाहिँ मलाई अब आएर भन्नुहुँदो रहेछ कि। यसरी चाहिँ मैले थाहा पाएको। धेरै सेयरहरू गर्नुहुन्छ मलाई नै उहाँहरूको चाहिँ होइन, त्यसरी चाहिँ मैले थाहा पाएको हो है त। के रहेछ त कुरो भन्दाखेरि त कुरो त त्यस्तो रहेछ। मैले पनि तपाईँहरूलाई अघि पनि भनिसकिहालेँ, यो च्यानल भनेको सहयोगी तथा मनकारीहरूको लागि हो है। तपाईँहरू सहयोगी बन्नुहुन्छ, मनकारी हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य पनि मैले मेरो तर्फबाट सहयोग गर्नेछु र सहयोग हुने नै छ है त। र टप 10को कुरो त यही भइहाल्यो होइन। र अब जसै गरी हाम्रो भिडियोहरूमा अथवा हाम्रो पोस्टहरूमा अथवा रिजल्टको भिडियोमा कमेन्ट गर्नुहुनेहरूको कसको नम्बर सिलेक्सन भयो त अथवा हाम्रो सक्रिय कोटामा को को पर्नुभयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। र पहिला चाहिँ यहाँनिर हेर्नुभयो भने हाम्रो रायमानजीले चाहिँ अघिल्लो हप्ता फिफ्थ प्राइज पार्न सफल हुनुभएको थियो नि त। सो उहाँले चाहिँ पैसा नलिएर यहाँनिर नम्बर काट्नु भएको छ होइन। सो उहाँको नम्बर चाहिँ मैले यहाँ राखिदिएको छु। र उहाँको नम्बर चाहिँ मैले कसरी काटेँ त भन्दाखेरि खास शुक्रबारसम्म नम्बर पठाउनु पर्ने थियो, तर उहाँले चाहिँ शुक्रबार नम्बर पठाउनु भएन नि त। अनि अब मैले शुक्रबार बेलुका गएर काटेको थिएँ र उहाँको चाहिँ अब काटिदिनु भन्नुभएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले यहाँनिर कम्प्युटरले भनौँ न, एउटा छादुङ भन्छ कोरियामा, कम्प्युटरले काटिदिन्छ क्या, त्यो अनुसारले चाहिँ मैले काटिदिएको थिएँ। सो तपाईँको नम्बर चाहिँ यस प्रकार रहेको छ। रहिमानजीको आफ्नो नम्बर हेर्नु होला है त। उहाँले चाहिँ नेपाली 500को सबैको काटिदिनु भन्नुभएको थियो, सबैको चाहिँ उहाँको नम्बर हो। एउटाको अब 100 हो भनेपछि 5वटा लाइन छ उहाँको, यो चाहिँ तपाईँको हो। र यसै गरी हाम्रो सक्रिय कोटामा परेर नम्बर पठाउनेहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। हाम्रो फेसबुक पेजबाट हुनुहुन्छ यहाँनिर नरेन्द्र सिंह भण्डारीजीले चाहिँ, र हाम्रो फेसबुक पेजबाट चाहिँ नरेन्द्र सिंह भण्डारीजीले नम्बर पठाउनु भएको छ। त्यो उहाँको नाम र नम्बर चाहिँ यहाँनिर यस प्रकार रहेको छ। र उहाँले चाहिँ धेरै गर्नुभएको छ है त, धेरै गर्नुभएको छ। उहाँलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। सो तपाईँहरू पनि यसरी उहाँ जस्तै सक्रिय बन्नुहोला र सक्रिय कोटामा परेर 100% तपाईँहरू पनि सहभागी बन्नुहोला। यो खासमा चाहिँ मैले भनिरहनु नपर्ने हो कि, तपाईँहरू आफैले बुझेर गर्नुपर्ने हो। तर के भन्ने होइन, भन्न त भन्दछन् सबै यहाँ जमाना खराब छ भने जस्तै, सिङ्को नभाँच्ने अनि त्यस पछाडि आएर चाहिँ यहाँ कराउने भने जस्तै कि धेरैजना त्यस्तो गर्नुहुन्छ, के भन्ने होइन। र यसरी हाम्रो युट्युब च्यानलबाट सक्रिय कोटामा पर्नुभएको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। उहाँको नाम चाहिँ ईश्वर पौडेलजी रहेको छ र उहाँको नम्बर पनि यहाँ रहेको छ। र बधाई छ हाम्रो ईश्वर पौडेलजीलाई। यसरी नै तपाईँ सधैँ सक्रिय कोटामा परिराख्नु होला र अनि 100% नम्बर काटिराख्नु होला है त। र यसै गरी हाम्रो टिकटकको सक्रिय कोटामा चाहिँ मनपाली मगरजी पर्न सफल हुनुभएको छ। सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। अनि अर्को हाम्रो युट्युब च्यानलको फेरि अर्को सक्रिय कोटा, जस्तो यो भनेको चाहिँ हामीले अपलोड गरेको भिडियोहरूलाई चाहिँ कसले धेरै लाइक गर्नुभयो त, कसले धेरै कमेन्ट गर्नुभयो त, अथवा कसले धेरै सेयर गर्नुभयो त, त्यस्तो व्यक्तिहरूको पनि मैले नम्बर लिइदिइरहेको छु। सो यसपालि चाहिँ हाम्रो यहाँनिर पूजा ओझाजी चाहिँ पर्नुभएको थियो। अब उहाँको तपाईँले यहाँ हेर्नुभयो भने 100भन्दा धेरै कमेन्ट, यसै गरी 158 लाइक गर्नुभएको थियो। त्यही भएर चाहिँ उहाँको मैले नम्बर सिलेक्सन गरेको थिएँ, तर उहाँले हामीलाई नम्बरै पठाउनु भएन है। तपाईँले अब झुक्किनु भयो कि के हुनुभयो अथवा भिडियो हेर्नु भएन कि अब त्यो थाहा भएन। तर अब झुक्किनु भएको हो भने तपाईँले चाहिँ हामीलाई युट्युबमै होइन कि यहाँ पर्नुभयो भने तपाईँको नाम अनाउन्स गऱ्यो भने हाम्रो फेसबुक पेजमा आएर चाहिँ म सक्रिय कोटामा परेँ कि मेरो नम्बर लिइदिनु तपाईँले भन्नुभएको थियो, भन्नुभयो भने मैले फेसबुक पेजबाट लिने हो है नम्बर। र यिनीहरू त भयो हाम्रो सक्रिय कोटा। र यसपालि अशक्त कोटाबाट चाहिँ को पर्नुभएको छ त भन्दाखेरि उहाँको नाम चाहिँ लीला कुमारी ओलीजी रहेको छ है त। सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। उहाँले चाहिँ यहाँ डिसेबिलिटी कोटा भन्नुभएको रहेछ, ठिकै छ होइन। उहाँको नम्बर चाहिँ मैले यहाँनिर राखिदिएको छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र नि अब तपाईँहरूले उहाँले चाहिँ दुईवटा नम्बर पठाउनु भएको थियो, माथिको चाहिँ होइन है, मैले तलको चाहिँ नम्बर लिइदिएको छु। जस्तो 7 12 13 34 38 44 भएको नम्बर लिइदिएको छु है त। र तपाईँहरूले चाहिँ नम्बर पठाउँदा एउटालाई मात्रै पठाउनु होला है, किन भन्दाखेरि तपाईँको नम्बर लिने भनेको मैले एउटा मात्रै हो है। र यिनै भयो होइन हाम्रो सक्रिय कोटामा अथवा अशक्त कोटामा पर्नु भएको नाम र नम्बरहरू। र तपाईँहरू पनि यदि अशक्त हुनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई हाम्रो फेसबुक पेजमा जोडेर अशक्तको प्रमाणपत्र अथवा के छ होइन, त्यो झल्काउने फोटो के छ त्यो हामीलाई पठाएर तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ। किन भन्दाखेरि धेरैजनाले झुट बोल्नु भएको कारणले गर्दाखेरि। र अब अर्को हप्ताको लागि पनि मैले तपाईँलाई अनाउन्स गरिदिन्छु है त, को को पर्नुभयो त सक्रिय कोटामा भनेर। सो अर्को हप्ता चाहिँ यहाँनिर हाम्रो फेसबुक पेजबाट लक्ष्मी गौतमजी पर्न सफल हुनुभएको छ। उहाँले गर्नुभएको होइन कमेन्टहरू तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ अथवा रिप्लाई गरिदिनु भएको। तपाईँहरू पनि यसरी नै सक्रिय बन्नुहोस् होइन, र नि सक्रिय कोटामा परेर 100% भाग्य चिट्ठामा सहभागी बन्नुहोस्। र नि यसै गरी हाम्रो टिकटकबाट चाहिँ सो अर्को हप्ताको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई सक्रिय कोटामा पऱ्यो भनेर आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी हाम्रो युट्युब च्यानलको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो त्यहाँनिर चाहिँ मैले कोही देखिनँ, तर अब कतिजना फेरि झुक्किनु होला है। यो चाहिँ भनेको चाहिँ नबुझेको बुझाइदिने कोटा है, नबुझेको बुझाइदिने कोटा हो। जस्तो अब कतिजनाहरूले बुझ्नु भएको हुँदैन होइन, त्यहाँनिर चाहिँ तपाईँले कमेन्ट गरिदिने अथवा सोधेको क्वेसनहरू चाहिँ उत्तर दिइदिने कोटा हो है यो चाहिँ। तपाईँहरूले त्यसरी बुझ्नु होला। कमेन्टमा रियाक्ट गरेको, लाइक गरेको त्यो चाहिँ फेरि अर्कै कोटा हो है त। र यसपालि हाम्रो युट्युब च्यानलबाट चाहिँ विष्णु राईजी पर्न सफल हुनुभएको छ। उहाँको तपाईँले चाहिँ कमेन्ट हेर्नुभयो भने 100 प्लस रहेको छ र यसै गरी लाइक चाहिँ 69 लाइक रहेको छ है त। सो अनि कतिजनाहरूले चाहिँ मैले पनि धेरै गरेको थिएँ त, मेरो खोइ त पालो आएन भनेर पनि लाग्न सक्यो होला होइन। तपाईँहरूको चाहिँ मैले नदेखेको पनि हुनसक्छ होइन, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ मैले अब खोज्छु, खोज्न चाहिँ आउँछ है, अलिकति ढिलो आउन सक्छ, तपाईँहरूको पनि पालो अवश्य आउनेछ। र अनि कतिजनाहरूको चाहिँ मैले अझै पनि टिपेर राखिसकेको छु होइन, पालै पिलो लिन्छु नि त, अब एक एकजना भएको कारणले गर्दाखेरि पालै पालो काटिदिनु पर्ने हुन्छ नि त, त्यो पनि तपाईँहरूले बुझिदिनु होला। मेरो पालो आएन, मैले त्यत्रो गरेको थिएँ भनेर पनि तपाईँहरूलाई लाग्न सक्छ होला, त्यो चाहिँ तपाईँहरूले मैले त्यो चाहिँ नथाहा पाएको होइन है, थाहा छ, अरू पनि हुनुहुन्छ, अब छुटेको पनि हुनसक्छ, सबैको चाहिँ मैले मिलाएर पालो लिइदिन्छु है त। त्यो चाहिँ तपाईँहरू ढुक्क रहनु होला, पालो आउनेछ, अवश्य पनि आउनेछ, यसपालि आएन भने अर्को पालि आउनेछ है त। तर तपाईँहरू चाहिँ सक्रिय बन्न चाहिँ नछोड्नु होला र यो सहयोगी अभियानलाई चाहिँ अगाडि बढाउनु होला। र होइन, अब हाम्रो सक्रिय कोटाको त को को पर्नुमा थाहा भइहाल्यो। अब युट्युब च्यानलबाट चाहिँ यो रिप्लाई कोटाको हुन्छ नि, रिप्लाई गरिदिने कोटामा चाहिँ कोही पनि पर्नु भएन। सो तपाईँहरूले चाहिँ नबुझेकोहरूलाई पनि अब यहाँ पनि एकजना खाली भयो नि त, त्यो चाहिँ गरिदिनु होला है। लाइक गर्ने कमेन्ट गर्ने त अरू पनि हुनुहुन्थ्यो रहेछ, तर अब एकजना मात्रै लिने भएको कारणले गर्दाखेरि अरू छुट्नु भयो र यो रिप्लाई कोटामा चाहिँ पर्नु होला है त अर्को पालिबाट। र यसपालि हाम्रो कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिला चाहिँ हाम्रो युट्युबकै कुरा गरौँ होइन, यहाँनिर चाहिँ फर्स्टमा पर्नु भएको छ विपिन चन्द्र ओझाजी, उहाँको नम्बर सिलेक्सन भएको छ र उहाँको नम्बर पनि यस प्रकार रहेको छ। र यसै गरी इएमएम इम कुमारीजी, र यसै गरी अर्कोजना हुनुहुन्छ मनिका अधिकारीजी, र फेरि अर्कोजना हुनुहुन्छ यहाँनिर रामपुन, भिडियो फुल हेऱ्यो यो हप्ताको ड्र यति यति भनेर पठाउनु भएको छ हाम्रो रामजीले। उहाँ एकदम हाम्रो चाहिँ सक्रिय व्यक्तिमै पर्नुहुने व्यक्ति हो। र यसै अर्कोजना हुनुहुन्छ यहाँ सन्दीप बिस्कुनेजी, यो चाहिँ हाम्रो युट्युबबाट हो है त। यसै गरी हाम्रो टिकटकबाट कसको नम्बर सिलेक्सन भयो त, सो उहाँको नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ यहाँनिर शर्मिला खड्काजी, र यसै गरी यहाँनिर रजनी नेउपानेजी। यसपालि पनि हाम्रो रजनी नेउपानेजीसँग चाहिँ अब यस्तो कोइन्सिडेन्ट भयो क्या, के भन्ने होइन, यो भनेर भनी साध्य छैन, के भन्नु होइन। अब दुईवटा नम्बर कमेन्ट गर्नु भएको रहेछ, उहाँ अर्को नम्बर चाहिँ मैले लिइनँ, यो नम्बर चाहिँ देखेँ क्या, त्यो नम्बर चाहिँ देखिनँ, त्यसले गर्दाखेरि बर्बादै भयो, जुलुमै भयो। अहिलेले यति भन्न चाहेँ। अब अनि त्यस पछाडि तेस्रो नम्बरमा हुनुहुन्छ यहाँनिर स्विटीजी, र अनि चौथो नम्बर हुनुहुन्छ यामपुन्जी, र यसै गरी पाँचौँ नम्बर हुनुहुन्छ राधिका थुलुङजी है त। धेरै पालो आएन आएन भन्नुभएको थियो, पालो आयो, तर अर्को एकजना पनि मैले लिइरहेको थिएँ, समथिङ डान्सर के थियो, तर उहाँको नम्बरै कमेन्ट गर्नु भएको छैन है। तर तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गर्नु नछुटाउनु होला क्या, सक्रिय व्यक्तिहरूले है। र अनि अर्कोजना पनि हुनुहुन्छ सन्देश डाङ्गीजी। र अनि अर्को यहाँ हेर्नुभयो भने हाम्रो रितिकाजीको नम्बर सिलेक्सन भएको थियो। रितिकाजी तपाईँको तर के भयो, तपाईँले यहाँ बुझ्नुभयो त, तपाईँको नम्बर हेर्नुहोस् यहाँनिर, तपाईँले त बुझ्नु भएन होला होइन, तर तपाईँले चाहिँ 7वटा नम्बर कमेन्ट गर्नुभयो है त। तपाईँले गर्ने भनेको 6वटा नम्बर मात्रै हो है, तपाईँले एउटा बेसी नम्बर कमेन्ट गर्नुभयो, त्यो भएर चाहिँ तपाईँको नम्बर सिलेक्सन भएन। कतिपय अवस्थामा चाहिँ हेर्दा हेर्दै पनि यस्तो हुन्छ, अब लिनु त लियो होइन, यसो हेरे जस्तो लाग्छ 6वटा जस्तो लाग्छ, तर 7वटा रहेछ क्या। तपाईँको नम्बर चाहिँ सिलेक्सन भएको हो, तर तपाईँले चाहिँ 7वटा अथवा गलत नम्बर कमेन्ट गर्नुभएको भएर तपाईँ सिलेक्सनमा पर्नु भएन है। त्यही भएर चाहिँ अर्को पालिबाट तपाईँहरूले एकदम ध्यान दिएर सही नम्बर पठाउनु होला, सही तरिकाले नम्बर पठाउनु होला। र यसै गरी हाम्रो फेसबुक पेजबाट चाहिँ कसको नम्बर सिलेक्सन भयो त, सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ यहाँनिर कुमारी पुन, 1मा 2मा हुनुहुन्छ तेजबहादुर मगर, 3मा हुनुहुन्छ एसके लिम्बू, अनि यहाँनिर 4मा हुनुहुन्छ बिन्दु सिएचवाई चौधरी हो कि के हो होइन, अनि पाँचौँमा हुनुहुन्छ बुद्धराम महतो, छैटौँ नम्बरमा हुनुहुन्छ माया सरु, सातौँ नम्बरमा हुनुहुन्छ परी सजिना। मेरो पालो आएको छैन भन्नुभएको छ, अब पालो आयो है त आउँछ, ढुक्क हुनुलाई त। अनि अर्को जानुहुन्छ सूर्यकला लामिछाने, अनि अर्को जानुहुन्छ यहाँनिर हरि तामाङ, अर्को जानु हुनुहुन्छ रासा रासा, यो चाहिँ कोरियन भाषामा लेख्नुभएको छ है त। यसरी अर्को हुन्छ यहाँनिर नेत्र थापाजी। नेत्र थापाजीले चाहिँ फेरि तपाईँले पनि यहाँनिर गलत नम्बर कमेन्ट गरिराख्नु भएको छ है त, उल्टो पाल्टो गर्नुभएको छ, तर मैले मिलाइदिएँ। सबैको मिलाउनु त मैले टाइम लाग्छ नि त, त्यही भएर चाहिँ नम्बर कमेन्ट गर्दाखेरि तलमाथि सानोबाट ठुल्ठुलो कमेन्ट गर्न नभुल्नु होला है। माया खन्जी। सो यिनै भइहाले हाम्रो सिलेक्सनमा परेको नम्बरहरू होइन। र अनि अघिल्लो हप्ता हाम्रो रायमानजीले परेको थियो, त्यो रायमानजीले चाहिँ प्राइज लिन अस्वीकार गर्नु भएर उहाँले चाहिँ यहीँ काटिदिनुहोस् भनेर भन्नुभएको भएर काटिदियो। त्यो भएर चाहिँ उहाँलाई पठाएको स्लिप चाहिँ यहाँनिर राख्न सकिएन, नभए चाहिँ उहाँलाई चाहिँ पैसा पठाएको ब्याङ्क भोचर यहाँ राख्ने थियो, तर राख्न सकिएन, किन भन्दाखेरि उहाँले चाहिँ यता सट्टापट्टा गरेर त्यो सबै पैसाको यहाँनिर प्राइस काटिदिएका थियौँ, त्यही भएको कारणले गर्दाखेरि। र अनि यसपालि चाहिँ हामीलाई नम्बर पठाउनु हुने कसैलाई पनि प्राइस परेको छैन है। मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, नम्बर मात्रै पठाउन खोज्नुहुन्छ तर अलिकति नम्बरको बारेमा केही बुझ्दै नबुझिकन जस्तो पाए त्यस्तो नम्बरहरू पठाइरहनु भएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको नम्बरमा प्राइस परिरहेको हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले यो भिडियो सकिने बित्तिकै नम्बर छान्ने भिडियो चाहिँ गरेर प्लिज हेर्नु होला है। र नि तपाईँहरूले आफ्नो नम्बर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। सबैको नम्बर मैले यहाँनिर राखिदिएको छु। पहिलो नम्बरमा चाहिँ हाम्रो रायमानजीको नम्बर हेर्नु होला। अघि पनि मैले राख्न त राखिदिएको थिएँ, फेरि पनि र अरूहरूको पनि नम्बर पनि त्यहीँ मैले राखिदिनेछु। आफ्नो नम्बरहरू चेक गर्नुहोला। र नम्बर हेर्दाखेरि चाहिँ कतिजनाहरूले अझै पनि जान्नुहुन्न रहेछ क्या, तलमाथि हेर्नुहुँदो रहेछ। तलमाथि होइन, तपाईँले चाहिँ सिधै A line, B line, C line गरेर हेर्नु होला। एउटा लाइनमा चाहिँ 5वटा हुन्छ। यसरी 1 2 3 4 गरेर आफ्नो लाइन हेर्नुहोला। र अनि अब यहाँनिर भिडियोमा चाहिँ सर्ट सर्ट जाने भएको कारणले गर्दाखेरि तपाईँको नम्बर त्यहाँनिर पज गर्दै हेर्नुहोला या भनौँ रोकेर हेर्नुहोला। अनि आँखा कमजोर छ अथवा त्यस्तो समस्या हुन्छ भने तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर जुम गरेर पनि आफ्नो नम्बरहरू हेर्न सक्नुहुनेछ। त्यही हो होइन, यसपालिको रिजल्ट यस्तै भइहाल्यो, कसैलाई पनि परेन, केही छैन होइन। भाग्य भन्ने कुरो आज छैन भने भोलि पनि हुन्छ, अथवा हामीसँग छैन भने दोस्रो व्यक्तिसँग पनि हुनसक्छ। सम्भवतः हाम्रो टप 10को अर्को हप्ताबाट हुन्छ होला। यो हप्ताबाट चाहिँ टप 10मा पर्नुहुने साथीहरूले चाहिँ हामीलाई नम्बर पठाउन सक्नुहुनेछ। र तपाईँहरूले पनि यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र अनि तपाईँहरूले चाहिँ अर्को पनि तपाईँहरूलाई के धन्यवाद भन्न चाहन्छु भने भिडियोलाई सेयर गरिदिनुहुन्छ नि त। सो तपाईँहरूले चाहिँ यो भिडियो सेयर गर्न नभुल्नुहोला र भिडियोमा चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट गरेर सक्रिय कोटामा परेर पनि सहभागी बन्न नभुल्नुहोला। र तपाईँहरूलाई अरू दिएको हाम्रो माध्यमहरूद्वारा तपाईँहरू पनि सहभागी बन्नुहोला र एकचोटि तपाईँहरूले पनि आफ्नो भाग्य चेक गर्नुहोला। के थाहा होइन, भाग्य भन्ने कुरो कति बेला आउँछ त्यो पत्तै हुँदैन, कति बेला चम्किने हो थाहा नै हुँदैन। त्यही भएर चाहिँ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ कि अथवा यो भिडियो हेर्ने तपाईँले सौभाग्य पाउनुभयो कि अथवा यो भिडियो हेर्ने तपाईँले चाहिँ मौका जुट्यो कि तपाईँको भाग्यको कारणले गर्दाखेरि, त्यही भएर चाहिँ तपाईँहरूले हामीसँग जोडिएर हामीले दिएको माध्यमहरूद्वारा सहभागी बन्न नभुल्नुहोला। र अनि तपाईँहरूले अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन अथवा हाम्रो टिकटक आइडीमा पनि जोडिनु भएको छैन भने अहिले नै जोडिन नभुल्नुहोला। यसको लिङ्क चाहिँ तपाईँलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा तपाईँले सिधै फेसबुक टिकटकमा गएर सयन हेल्प्स भनेर सर्च गरेर पनि जोडिन सक्नुहुनेछ। र त्यही हो, यहाँसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै फेरि पनि अर्को हप्ता भेट्ने बाचाका साथ अर्को हप्ता चाहिँ आशा गरौँ खुसीको समाचार आउनेछ, या भनौँ खुसीको समाचार चाहिँ तपाईँहरूलाई दिन पाऊँ। ठ्याक्कै अर्को हप्ता चाहिँ फर्स्ट प्राइज परोस् हामीलाई नम्बर पठाउनु हुने मध्ये कसैलाई। तपाईँहरू पनि सहभागी बन्नुहोस् र अरूहरूलाई पनि सहभागी बन्नु अवसर दिनको लागि यो हाम्रो भिडियोहरूलाई, हाम्रो फेसबुक पेजको पोस्टहरूलाई, टिकटकको पोस्टहरूलाई सेयर गर्न नभुल्नुहोस्। सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। See you next video. जय देश, जय नेपाल, जय सन हेल्प्स।